हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञालाई हामीले के गरेको, पालन गरेको। सो अब कसैले तपाईँलाई तिमीले आज्ञा पालन गरेनौ भनेर कसैले दोष लगाउन सक्दैन, किनभने हामीले यो आज्ञालाई के गरेका छौँ, पालन गरेका छौँ। यो प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञालाई हामीले पालन गरिराखेका छौँ। यस कारणले आजको यो दिन भनेको एउटा आज्ञा पालनको दिन पनि हो। ओबिडियन्स टु the lord, प्रभु येशूसँगको है आज्ञा पालन हो। अनि जब हामी आज्ञाकारी हुन्छौँ, उहाँको वचनमा हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरले जहिले पनि आज्ञाकारीहरूलाई आशिष गर्नुहुन्छ। आमेन है। अनाज्ञाकारीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर आज्ञाकारितामा चल्नेहरूलाई परमेश्वरले आशिष गर्नुहुन्छ। अनि जहिले पनि हामीले बुझ्नुपर्ने बप्तिस्मा चाहिँ एउटा उद्धार पाउनको लागि मात्र नभएर चाहिँ अनि प्रभुप्रति चाहिँ हामी एउटा आज्ञाकारी जीवन यस पृथ्वीमा कसरी जिउँदै जाने भन्ने कुराको एउटा ठुलो गवाहीको रूपमा हो। यसैले आज्ञा पालनको एउटा गहिरो अथवा गम्भीर एउटा कदम पनि आजको यो दिन हामी देख्दछौँ। यस कारणले हामी प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने प्रभुले हाम्रो हृदयलाई, त्यो हृदयको चाहनालाई उहाँले पुरा गर्दै हुनुहुन्छ। किनभने हामीले उहाँप्रतिको हाम्रो आज्ञाकारिताको हामीले हृदयको विचारलाई राख्यौँ, हाम्रो इच्छालाई राख्यौँ, अनि हामीले त्यो इच्छालाई जाहेर गर्दाखेरि प्रभुलाई त्यो मन परेको छ। अनि यस कारणले हामी प्रभुलाई धन्यवाद दिनेछौँ है। बाइबलमा म एउटा खण्डलाई पढ्न चाहन्छु, रोमी 6 अध्यायको 4लाई। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँले यतिखेर खोल्न सक्नुहुनेछ। रोमी 6 अध्यायको 4लाई। यसले चाहिँ हाम्रो पुरानो जीवनहरू अब कसरी हामीले त्याग्ने भन्ने कुरा, कसरी हामी पुरानो कुराहरूलाई हामीले मार्दैछौँ भन्ने है। 6 अध्यायको कति 4लाई हामी हेर्नेछौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ है। रोमी 6 अध्यायको 4मा भन्दछ, यसकारण हामी सबैले भन्नेछौँ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँड्छौँ। यहाँ हिँड्यो भनेको छ, मैले चाहिँ हिँड्छौँ भनेको छु। हालेलुया है। नयाँ जीवनको मार्गमा हामी हिँड्छौँ। यहाँनिर यति स्पष्ट भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। प्रभु येशू ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थान, तीनवटा एक्ट हेर्नुहोस् है। प्रभु येशू ख्रीष्टको के अरे मृत्यु, गडाई र पुनरुत्थान चाहिँ हाम्रो विश्वासको आधार हो। यदि हामी आज प्रभु येशू ख्रीष्ट मृत्युमा जानु नभएको भए, उहाँ नगाडिनु भएको भए, अथवा उहाँ मृत्युबाट बौरी नउठ्नु भएको भए, आजको यो दिन हाम्रो लागि कुनै अर्थको हुने थिएन। यस कारणले उहाँको मृत्यु, गडाई र पुनरुत्थानमा जसरी हामी पनि सहभागी हुनको निम्ति हामी सबैजनाले ब्याप्टिजम लिएका छौँ। हामीलाई त्यो अनुभव प्रभुले हामीलाई गर्न दिनुभएको छ। र आज हाम्रो दुईजना है प्रभुको छोरीहरूलाई यो अनुभवबाट भएर जाँदै गर्दाखेरि उहाँहरूको जीवनमा आजको यो दिन भनेको चाहिँ उहाँहरूको लागि एउटा यस्तो समय हो कि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु, उहाँहरूले उद्धार पाउनुभएको छ। अब त्यो उद्धार पाइसके पछाडि अब उहाँहरू बप्तिस्माको यो कार्यक्रममा, बप्तिस्माको यो सेवामा आफूलाई सहभागी गर्दै गर्दा उहाँहरू साँच्चै अब पापमय स्वभावका कुराहरूमा, संसारको इच्छाहरूका कुराहरूमा है, संसारले फेरि पनि परमेश्वरबाट टाढा लाने विभिन्न किसिमका तत्त्वहरू अथवा विभिन्न किसिमका कुराहरू उहाँहरूको जीवनबाट आउँदै गर्दाखेरि उहाँहरूले रोमी 6 अध्यायको 4लाई उहाँहरूले घोषणा गर्दै, यसकारण बप्तिस्माद्वारा म प्रभु येशूको मृत्युमा उहाँसँगै गाडिएको छु है। उहाँहरूले त्यो आफूलाई दाबी गर्नुहुनेछ। यसकारण प्रभु येशूको मृत्युमा म आफै बप्तिस्माद्वारा चाहिँ म गाडिएको छु। यसकारणले यो सिम्बलिक रूपमा यहाँ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति उहाँ गाडिनुभयो, प्रभु ख्रीष्ट हाम्रो निम्ति उहाँ मृत्युबाट बौरी उठ्नुभयो। उहाँले तपाईँ र मेरो खातिर उहाँले त्यो काम गर्नुभएको छ। अब हामी उहाँको मृत्युमा कसरी सहभागी हुने भन्दाखेरि चाहिँ जसरी हामी पानीमा डुब्दछौँ त्यसले पुरानो जीवन सबै कुराहरू, पापमय स्वभावका कुराहरू, संसारसँग सम्झौता गर्ने मनहरू, उहाँसँग अनाज्ञाकारितामा हिँड्ने ती चाहनाहरूलाई आज हामी फेरि पनि पानीमा हामी डुब्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युमा, उहाँको मृत्युमा चाहिँ तपाईँ र म सहभागी भएका छौँ। सो एउटा महत्त्वपूर्ण कुरा छ। मलाई थाहा छैन यो 2000मा मैले ब्याप्टिजम लिएको है, आजभन्दा 26 वर्ष अगाडि रहेछ है। मलाई थाहा छैन यो मैले बुझेको थियो कि थिएन, यति स्पष्टसँग बुझेको थियो कि थिएन मलाई थाहा छैन। तिमीले ब्याप्टिजम लिनुपर्छ भने हो, पानीमा डुब्नुपर्छ। मैले देखेको थिएँ पहिला पानीमा डुबाएको होइन, हाम्रो घर वरिपरि एउटा सानो कुवा थियो, त्यसैमा डुबाउँथे है, देखेको थियो मैले। अनि हामीले सानोमा केटाकेटी खेल्दाखेरि चाहिँ के गर्थ्यौँ भन्दाखेरि होइन, पानीमा डुबाउने पनि हामीले कार्यक्रमहरू गर्थ्यौँ क्या त्यतिखेर, त्यो खेल्दाखेरि क्या, त्यो भाँडाकुटी खेल्दाखेरि जस्तो क्या, किनभने हामीले देखेको थियो, त्यो सिको हामीले गर्थ्यौँ। कहिलेकाहीँ मण्डलीभित्र पनि त्यस्तै भएको छ कि बुझेको छैन हामीले किन ब्याप्टिजम लिएका छौँ, किन ब्याप्टिजमको आवश्यकता छ हामीले बुझेको छैनौँ, तर हामी चाहिँ दिइरहेका छौँ। यस कारणले हामीले बच्चाहरूलाई ब्याप्टिजम हामीले दिँदैनौँ किनभने बुझेको हुँदैन। सो तपाईँहरू बच्चा त होइन नि, होइन, बच्चा भएको आमाहरू चाहिँ हुनुहुन्छ तपाईँहरू, होइन, आमा हुनुहुन्छ उहाँ है। प्रभुले आशिष गर्नुभएको साँच्ची नै। अनि आजको यो दिनमा चाहिँ प्रभुले है यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। नयाँ जीवनको मार्ग, हामीले भनौँ त नयाँ जीवनको मार्ग। कतिवटा शब्द छ यहाँनिर अञ्जली? तिनवटा शब्द छ है, नयाँ जीवनको मार्ग। हेर्नुहोस् है, अब यो तिनवटा शब्दलाई मलाई थाहा छ सृजनालाई निद्रा लागिसक्यो, मलाई थाहा छ, त्यस कारणले सृजना अलिकति अगाडि आउनुपर्छ है, किनभने राजु सरले भिडियो खिच्दै हुनुहुन्छ, हाई हाई काटेको है। नयाँ जीवनको मार्ग, ओके है, श्याम भाइ के अरे मार्ग, तिनवटा हेर्नुहोस् है। पहिलो के? नयाँ, दोस्रो के? जीवन, तेस्रो के हो? मार्ग। मार्ग भनेको के हो? बाटो, वे। येशू ख्रीष्टले के भन्नुभयो? म बाटो, सत्य र जीवन म नै हुँ। येशूले के भन्नुभयो अरे? म बाटो, सत्य र जीवन म नै हुँ। अनि बाइबलले भन्दछ यदि कोही ख्रीष्टमा छ भने, if anyone is in Christ, बाइबलमा इङ्ग्लिसमा भनेको छ इन क्राइस्ट, ख्रीष्टमा छ भने, यसको अर्थ हामी अहिले बसभित्र हामी भयौँ नि त, त्यस कारणले हामी आयौँ। बसको माथि छतमा भएको भए हामी उतै बाटैमा छोडिन्थ्यौँ होला, होइन, किनभने उडाइसक्थ्यो हामीलाई। म बसमा छु भनेर हुन्छ है, हामी इन साइड हुनु आवश्यकता छ नि त। सो जहिले पनि ख्रीष्टमा भनेको चाहिँ ख्रीष्टभित्र हुनु। त्यस कारणले कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरा बितिसकेको छ, पुरानो मार्गहरू छोडिसकेको छ, पुरानो आदतहरू छोडिसकेको छ, पुराना कुराहरूलाई छोडिसकेको छ। नयाँ के छ, के भनेको छ अघि मैले तिनवटा वर्ड, नयाँ जीवनको मार्ग। बोल्दैछु बिर्सिँदैछ हामी, त्यही कारणले मैले यहाँ बढी एक्टिङ गर्नुपर्छ। म यति धेरै एक्टिङ गर्ने, यति धेरै नाटक गर्ने मान्छे त होइन, तर हामीलाई अल्छी लागिरहेछ, हाम्रो यो सराउन्डिङले गर्दाखेरि हाम्रो ध्यान उतातिर खिचेको कारणले मैले अलिकति कराइरहेको छु है। चर्च भए, चर्चभित्र भए अर्कै हुन्थ्यो होइन, मैले अलिकति यहाँ बढी नै एक्सर्साइज गर्नुपर्छ अहिले है।